मुस्लिम धर्मावलम्बीहरूको दोस्रो महान पर्व बकर ईद आज मनाइँदै सरकारद्वारा सार्वजनिक विधा। विविधताभित्रको सुदृढ एकताले राष्ट्रिय भावना बलियो बनाउने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। स्वास्थ्य मापदण्ड अपनाउँदै ईद मनाउन प्रधानमन्त्री देउवाको आग्रह। विद्यालयहरूले एसईको नतिजा नआई 11 कक्षामा र 12 को परीक्षा नभई भर्ना गर्न थाले। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी विप्लव समूहका नेता नेत्र विक्रम चन्द विप्लव बीच भेटवार्ता। प्रधानमन्त्री देउवा र जसपा अध्यक्ष महन्त ठाकुर बीच पनि भेट भयो। कोरोना संक्रमणको तेस्रो लहरको चर्चाले डर बढाएको प्रधानमन्त्री देउवाको धारणा। ओली समूहले युथ फोर्स बनाएपछि माधव समूहले पीभी ब्युत्याउने। झलनाथ खनाललाई उपचार खर्च जुटाउन तयार छौं तर राज्यकोषको दिन मिल्दैन भन्दै कंग्रेस नेता गगन थापाको धारणा। राजीनामा फिर्ता लिन भीम रावललाई सुदूरपश्चिमका 14 सांसदको दबाव। बीपी स्मृतिमा बाँडे गाउँमा वृक्षारोपण, गृहमन्त्रीले रोपे एभोगाडो। एमाले जोगाउन केपी माधव सहित पहिलो पुस्ता बिदा हुनुपर्ने अवस्था आउन सक्ने नेता यज्ञराज सुनुवारको भनाई। मर्स्याङदीमा आएको बाढीले मनाङको चामे स्थित झोलुङ्गे पुल बगायो, आवत जावतमा समस्या। चीनबाट खोप ल्याउन आजबाट लगातार 3 उडान। आयल निगमको सबै कारोबार अब एउटै अनलाइन प्रणालीमा। मकवानपुरमा 81 किलो गाँजासहित ट्रक चालक पक्राउ। र चीनमा बाढी आउँदा 12 जनाको मृत्यु, 1 लाखभन्दा धेरैलाई सुरक्षित स्थानमा सारियो। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि उपस्थित भइसकेका छौँ। आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, दैनिक हेर्नुहुन्छ अथवा आज पहिलोचोटि, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आज बकर ईदको प्रसङ्गबाट समाचार सुरु गरौँ। मुस्लिम धर्मावलम्बीहरूको दोस्रो महान पर्व बकर ईद, ईद उल जुहा आज देशभरका मस्जिदमा हर्षोल्लासपूर्वक मनाइएको छ। यो पर्व मनाउन सरकारले आज सार्वजनिक बिदा दिएको छ। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि रहिआएको छ। इस्लामिक पात्रो अनुसार 12औं महिना अर्थात् दिल हिज्जाको 10औं दिन यो पर्व मनाउने गरिएको नेपाली जामे मस्जिदका सचिव मन्सुर हुसेनले जानकारी दिनुभयो। यस दिन मुस्लिम धर्मावलम्बी बिहान स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्ने गर्दछन्। नमाज पढिसकेपछि एक आपसमा अङ्कमाल गर्दै शुभकामना आदान प्रदान गर्ने गरिन्छ। यस अवसरमा काठमाडौँको दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, काश्मीरी मस्जिद लगायतका देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीहरूको भिड लाग्ने गर्दछ। राष्ट्रपति विद्यादेवी भण्डारीले सामाजिक विविधताभित्रको सुदृढ एकताले नै राष्ट्रिय भावनालाई अझ बलियो बनाउन योगदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। मुस्लिम समुदायको महान पर्व ईद उल अजहा बकर ईदका अवसरमा शुभकामना व्यक्त गर्दै उहाँले आपसी रिस, राग र द्वेषलाई बिर्सिएर एक आपसमा खुसी, सद्भाव र शुभकामना आदान प्रदान गरी मनाइने यस्ता पर्वका माध्यमबाट विभिन्न जात जाति तथा समुदायको मौलिक संस्कृति र परम्पराको संरक्षण एवं सम्वर्धनका साथै जातीय, धार्मिक एवं सांस्कृतिक विविधता बीच आपसी सद्भाव, सहिष्णुता र मेलमिलाप अभिवृद्धि हुने उल्लेख गर्नुभएको छ। उहाँले भौगोलिक, जातीय र सांस्कृतिक विविधता नेपाली समाजको मौलिक पहिचान भएकाले विश्वव्यापी महामारी कोभिड-19 को संक्रमण अझै कायम रहेकाले यसबाट जोगिन जनस्वास्थ्यका मापदण्डका साथै निषेधाज्ञाको पालना गर्दै सावधानीका साथ यो पर्व मनाउन आग्रह समेत गर्नुभएको छ। राष्ट्रपति भण्डारीले यस पर्वले सबै नेपाली बीच आपसी सद्भाव र सहिष्णुता वृद्धि गर्दै सभ्य, सुसंस्कृत र प्रगतिशील समाज निर्माण गर्न प्रेरणा प्रदान गरोस् भन्ने शुभकामना प्रकट गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल अजहाको अवसरमा सम्पूर्ण नेपाली मुसलमान समुदायमा शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले शुभकामना सन्देश मार्फत संयमता, धैर्यता, विश्व शान्ति, भाइचाराको सन्देश दिने यस पर्वको अवसरमा स्वदेश तथा विदेशमा बसोबास गरिरहेका सम्पूर्ण नेपाली मुस्लिम समुदायको उन्नति, प्रगति र समृद्धिको कामना गर्नुभएको छ। कोभिड-19 को महामारीका कारण हाम्रा सामाजिक र सांस्कृतिक धरोहरका यस्ता पर्वहरू सबैले सँगै बसेर हर्षोल्लासका साथ मनाउन कठिनाई भइरहेको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले कोभिड-19 को प्रभाव नपरोस् भनी स्वास्थ्यका मापदण्ड अपनाउँदै ईद पर्वलाई सजगताका साथ मनाउन सबैमा अनुरोध समेत गर्नुभएको छ। प्रधानमन्त्री देउवाले सामाजिक संस्कृति, परम्परा, रीतिरिवाज, जात जाति र वेशभूषाको विविधता रहेको हाम्रो मुलुकमा यो पर्वले एकता र सहकार्यको वातावरणलाई अझ मजबुत बनाउन सहयोग गरोस् भन्ने कामना समेत गर्नुभएको छ।
काठमाडौँका निजी तथा सामुदायिक विद्यालय कलेजहरूले एसईको नतिजा नआउँदै कक्षा 11मा र 12 को परीक्षा नै नभई स्नातक तहमा धमाधम भर्ना लिन सुरु गरेको बताइएको छ। परीक्षा बोर्डले एसईको नतिजा साउन मसान्तभित्र 12 को परीक्षा साउन 31 गतेदेखि हुने बताएको छ। तर यता माध्यमिक तहसम्म सञ्चालन गरिरहेका विद्यालय एवं कक्षा 11 देखि माथिका कक्षाहरू चलाउँदै आइरहेका कलेजहरूले भने कक्षा 12 र स्नातक तहमा भर्ना लिन थालेका छन्। कक्षा 11मा pre admission, pre book, pre registration लगायतका नाम दिएर भर्ना सुरु गरेको पाइएको छ। स्नातक तहमा भने एडमिसन भनेर बीबीए, बीएचएम, बीबीएस लगायतको संकायमा भर्ना सुरु गरेको पाइएको छ। उपत्यकाका अधिकांश माध्यमिक विद्यालय कलेजहरूले भर्ना खुल्ला गरिएको सूचना आफ्ना वेबसाइटहरूमा राखेको जनाइएको छ। एसईको नतिजा नआई भर्ना लिन थालेको काठमाडौँ महानगरपालिकाको शिक्षा शाखामा गुनासो आएपछि नतिजा नआई भर्ना नलिन सूचना पनि जारी गरिएको छ। शाखा प्रमुख रामप्रसाद सुवेदीले सूचना जारी गर्दै 11 कक्षामा भर्ना गरेको पाइए कारवाही गर्ने समेत चेतावनी दिनुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री शेरबहादुर देउवालाई नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले भेट्नु भएको छ। यसअघि एमाले, माओवादी केन्द्र र जसपाका शीर्ष नेताहरूलाई भेट्नुभएका विप्लवले प्रधानमन्त्री देउवालाई बुधबार भेट्नुभयो। विप्लव सहितका नेताहरूले अपराह्न 4 बजे प्रधानमन्त्री देउवालाई भेट्नु भएको हो। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा सरकारसँग भएको तीन बुँदे सहमति कार्यान्वयनका सन्दर्भमा प्रधानमन्त्री देउवालाई भेटिएको विप्लव निकट एक नेताले जानकारी दिनुभयो। प्रधानमन्त्री देउवा र विप्लवको भेटमा गृहमन्त्री बालकृष्ण खाँड र कङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्का पनि सहभागी भएको जनाइएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवा र जसपाका अध्यक्ष महेन्द्र ठाकुरबीच पनि भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा ठाकुर पक्षको माग र सरकारमा सहभागिताको विषयमा केन्द्रित रहेको स्रोतले बताएको छ। प्रधानमन्त्री देउवालाई भेट्न जसपा अध्यक्ष ठाकुर बिहान 9:30 बजे बालुवाटार पुग्नु भएको थियो। देउवालाई संसदमा ठाकुर पक्षले विश्वासको मत दिएको थियो। त्यसअघि देउवाले ठाकुर पक्षका नेताहरूसँगको छलफलमा उनीहरूका माग सम्बोधन गर्ने आश्वासन दिनुभएको थियो। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकमा कोरोना भाइरस संक्रमणको तेस्रो लहर फैलने चर्चाले डर बढाएको बताउनु भएको छ। कोरोनाका पुराना असरबाट उठ्ने प्रयत्न गरिरहेको बेला नयाँ भेरिएन्ट सहितको तेस्रो लहर आउन सक्ने विषयले सर्वसाधारणमा डर बढेको उहाँले बताउनुभयो। नेपाल उद्योग परिसंघको 18औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले भन्नुभयो, हामी अहिले कोभिडका पुराना असरबाट उठ्ने प्रयत्नमा छौँ, तर नयाँ भेरिएन्टको चर्चाले डर बढेको छ, उहाँको भनाइ छ। प्रधानमन्त्री देउवाले कोरोना प्रभावित उद्योग व्यवसाय बचाउन सरकारले राहत प्याकेज ल्याउने बताउनुभयो। कोरोना महामारीलाई परास्त गर्न सबैजना एकजुट हुनुपर्ने भन्दै उहाँले निशुल्क खोप दिन सरकारले सबै प्रयास गर्ने पनि उल्लेख गर्नुभएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल निकट युवा संघ नेपालले पिपुल्स भोलिन्टियर पीभी ब्युत्याउने भएको छ। एमालेको 8औं महाधिवेशनबाट पीभी विघटन गरिएको थियो। तर अध्यक्ष केपी शर्मा ओली निकट युवा संघले युथ फोर्स ब्युत्याएपछि माधव नेपाल समूहले पीभी ब्युत्याउने भएको छ। युवा संघका उपमहासचिव सञ्जीव राईले सामाजिक क्षेत्रमा काम गर्न पीभी आवश्यक रहेको बताउनुभयो। पीभीको घोषणा बिहिबार माधव नेपालले घोषणा गर्ने कार्यक्रम तय भएको छ। यसअघि माधव समूहकै अखिलले पनि तपेन्द्र जङसाईको संयोजकत्वमा अखिल फोर्स गठन गरेको थियो। एमाले भित्र विवाद बढ्दै गएका बेला दुवै समूहले युवा परिचालन हुने संगठन ब्युत्याउने गरेको छ। नेपाली कंग्रेसका नेता गगन थापाले पूर्व प्रधानमन्त्री झलनाथ खनालको भारतमा गरिएको उपचार खर्च राज्य कोषबाट बेहोर्नु कानुन विपरीत हुने बताउनु भएको छ। उहाँले खनालको उपचारका लागि आर्थिक सहायता आवश्यक परे विदेशमा रहेका नेपालीले सहयोग गर्ने बताउनुभयो। 74 सालमा बनेको जनस्वास्थ्य ऐनमा कुनै पनि व्यक्तिलाई विदेशमा उपचार गर्नु परेमा सरकारबाट खर्च उपलब्ध नगराइने व्यवस्था रहेको भन्दै नेता थापाले अघिल्लो सरकारले कानुन विपरीत काम गरेको बताउनुभयो। यो कानुन कार्यान्वयनमा आइसकेको अहिलेको अवस्थामा नेपालको बहालवाला राष्ट्रपति, प्रधानमन्त्रीदेखि अन्य कसैको पनि विदेशमा भएको उपचारको खर्च नेपाल सरकारले बेहोर्न पाउँदैन। कानुनको यो व्यवस्थाको सम्बन्धमा सम्माननीय प्रधानमन्त्री प्रष्ट हुनुहुन्छ भन्ने म विश्वस्त छु, उहाँले फेसबुकमा लेख्नु भएको छ। थापाले पूर्व प्रधानमन्त्री खनालको नेपाली लोकतान्त्रिक आन्दोलनमा अभूतपूर्व योगदान रहेको र पछिल्लो पटक निजी नाफा घाटाको हिसाब नगरी संविधान र लोकतन्त्रको पक्षमा आफूलाई उभ्याएकाले उहाँको कद बढेको पनि बताउनु भएको छ।
नेकपा एमाले सुदूरपश्चिम माधव समूहका प्रदेशसभा सदस्यले भीम रावललाई प्रतिनिधि सभा सदस्य पदबाट दिएको राजीनामा फिर्ता गर्न आग्रह गरेका छन्। संघीय राजधानी काठमाडौँ पुगेर प्रदेश सरकारका 4 मन्त्री 10 जना प्रदेशसभा सदस्यले रावललाई सांसद पदबाट दिएको राजीनामा फिर्ता गर्न आग्रह गरेका हुन्। रावलकै निवासमा पुगेर भेटेका उनीहरूले निर्णयमा पुनर्विचार नगरेमा आफूहरूले पनि प्रदेशसभा सदस्यको पदबाट राजीनामा दिने चेतावनी दिएका छन्। धनगढीमै हुँदा हामीले अनौपचारिक बैठक बसेर हामी 17 जना सांसदहरूले रावल कमरेडलाई भेटेर राजीनामा फिर्ता लिन आग्रह गर्ने निर्णय गरेका थियौँ। प्रदेशसभा सदस्य हर्कबहादुर कुँवरले भन्नुभयो, मंगलबार काठमाडौँ पुगेर भेट्दै उहाँसँग कुरा गर्यौं। तपाईँ सुदूरपश्चिमवासी मात्र नभएर राष्ट्रकै नेता हो, यो निर्णयमा पुनर्विचार गर्नुहोस्, होइन भने हामी पनि राजीनामा दिन्छौँ भनेर भन्यौँ। जवाफमा रावलले आफूहरूले दिएको सुझावलाई ग्रहण गर्दै आवश्यक निर्णय लिने आश्वासन दिएको कुँवरले बताउनु भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले बीपी स्मृति दिवसका दिन बाँडे गाउँ पुगेर वृक्षारोपण गर्नुभएको छ। बुधबार बिहान ललितपुरको बाँडे गाउँमा रहेको स्वर्गीय नेता कृष्णप्रसाद भट्टराईको आश्रममा पुगेर गृहमन्त्री खाँडले वृक्षारोपण समेत गर्नुभयो। उहाँले एभोकाडोको बिरुवा रोप्नु भएको छ। नेपाली कंग्रेसका नेता रामहरि खतिवड़ाका अनुसार कार्यक्रममा सहभागीले विभिन्न फलफूलका बिरुवा रोपेका थिए। 1971 भदौ 24 गते जन्मिनुभएका कोइरालाको 2039 साल साउन 6 गते क्यान्सर रोगका कारण निधन भएको थियो। मुलुकमा प्रजातन्त्र ल्याउन जानीय राणा शासन विरुद्ध क्रान्ति गर्नुभएका बीपी नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री समेत हुनुहुन्छ। कंग्रेस संस्थापक बीपी राजनीतिमा मात्र नभई साहित्यिक क्षेत्रमा पनि स्थापित व्यक्ति हुनुहुन्छ। नेपाली कंग्रेसले कोइरालाको 39औं स्मृति दिवस देशभर विभिन्न कार्यक्रमका साथ मनाएको छ। प्रतिनिधि सभाको पुनर्स्थापना गर्दै सर्वोच्च अदालतमा हस्ताक्षर बुझाएका मध्ये नेकपा एमालेका 8 जनाले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएनन्। तीमध्ये एक नेता हुनुहुन्छ यज्ञराज सुनवार। साउनको 3 गते दिउँसो संसद भवन पुगेर पनि देउवालाई विश्वासको मत नदिई तटस्थ रहनुभएका नेता सुनवार आफ्नो निर्णय पार्टी एकता जोगाउनका निम्ति भएको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, संविधान, संसद र प्रणाली जोगाउन अदालत गयौँ र जोगियो पनि। अब पार्टी जोगाउँछौँ। पार्टी जोगाउन अहिलेको नेतृत्वले आवश्यक पहल कदमी नलिए दोस्रो र तेस्रो पुस्ताले हस्तक्षेप गर्ने समेत उहाँको भनाइरहेको छ। उहाँले 7 जेठमा नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेको र आफूहरूले 5 पुसको संसद विघटनमा पनि विरोध जनाएको समेत बताउनु भएको छ। एमाले जोगाउन केपी माधव सहित पहिलो पुस्ताका नेता विदा हुनुपर्ने अवस्था आउन सक्ने समेत उहाँले बताउनु भएको छ। मंगलबार साँझदेखि परेको अविरल वर्षाका कारण मर्स्याङ्दी नदीमा आएको बाढीले मनाङको सदरमुकाम चामेको झोलुङ्गे पुल बगाएको छ। मनाङको माथिल्लो मनाङ जोड्ने एकमात्र चामे पुल बगाएपछि चामे र मनाङको भक्तपुर तथा माथिल्लो मनाङसँगको आवतजावतमा सकस भएको जनाइएको छ। गत जेठ अन्तिममा परेको अविरल वर्षाले मर्स्याङ्दी नदीमा आएको बाढी पहिरोले सडक सञ्जाल बिगारेर सम्बन्ध विच्छेद भएको थियो। हिजो रातिदेखि परेको अविरल वर्षाका कारण चामेको झोलुङ्गे पुल पनि बगाएपछि यात्रा झन सकस बनेको बताइएको छ। चीनको राजधानी बेइजिङबाट कोरोना विरुद्धको खोप लिन नेपाल एयरलाइन्सको जहाजले आजबाट लगातार 3 उडान गर्दैछ। नेपाल वायु सेवा निगमका अनुसार सरकारले चीनबाट खरिद गरेको दोस्रो खेप लिन आज साँझ जहाज बेइजिङ जाँदैछ। यो जहाज बिहिबार काठमाडौँ अवतरण गर्नेछ। बिहिबार साँझ जहाज पुनः बेइजिङ जानेछ। सो जहाज शुक्रबार काठमाडौँ आउनेछ। अर्को उडान शनिबार साँझका लागि तोकिएको छ। सो जहाज आइतबार काठमाडौँ आउनेछ। वाइडबडी जहाज A339 जहाजले एक पटकमा 8 लाखभन्दा धेरै खोप ल्याउन सक्ने जनाइएको छ। यसअघि निगमले 25 असारमा पहिलो खेप ल्याएको थियो। यो बेला 8,09,600 डोज खोप नेपाल आएको थियो। सरकारले 40 लाख डोज खोप चीनबाट किनेको छ। चीनले थप 16 लाख डोज खोप अनुदानमा दिने बताएको छ। नेपाल आयल निगमले एकीकृत सूचना प्रविधिमा आधारित इन्टरप्राइज रिसोर्स प्लानिङ प्रणाली IRP कार्यान्वयनमा ल्याएको छ। एक वर्षको तयारीपछि ERP को कार्यान्वयन सुरु भएको निगमका प्रवक्ता विनितमणि उपाध्यायले जानकारी दिनुभयो। पहिलो चरणमा आइतबारदेखि देशैभरका निगमको डिपोहरूबाट विद्युतीय लेखा प्रणालीमा आधारित भुक्तानी सेवा सुरु भएको उहाँले बताउनु भएको छ। निगमसँग तेल खरिद गर्ने व्यापारीहरू अब घरमै बसेर विद्युतीय प्रणालीमा आधारित कारोबार गर्न सक्छन्। निगमको लेखा तथा प्रशासन अब विद्युतीय भएको छ, प्रवक्ता उपाध्यायले बताउनुभयो। अबदेखि निगमले उपलब्ध गराएको युजर नेम र पासवर्डबाट प्रणालीमै व्यवसायीले तेलको अर्डर गर्न र त्यसको भुक्तानी पनि गर्न सक्ने उहाँको भनाइरहेको छ। मकवानपुरमा प्रहरीले 81 किलो 350 ग्राम गाँजासहित ट्रक चालक पक्राउ गरेको छ। राक्सिङ गाउँपालिका 4 का 42 वर्षीय बाबुराम नेगीलाई ना 8 ख 8284 नम्बरको ट्रक र गाँजासहित बुधबार बिहान करिब 3 बजेतिर पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय मनहरी मकवानपुरबाट खटिएको प्रहरी टोलीले नेगीलाई मनहरी गाउँपालिका 8 सिम्पानी स्थित पूर्व पश्चिम लोकमार्गबाट नियन्त्रणमा लिएको हो। सडकमा शङ्कास्पद अवस्थामा रोकिराखेको ट्रकलाई चेक जाँच गर्दा पछाडि ढालामा लुकाएर राखेको गाँजा फेला परेको प्रहरीले जनाएको छ। र मध्य चीनमा अविरल वर्षापछि आएको बाढीका कारण 12 जनाको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले दिएको जानकारी अनुसार बाढीका कारण 1 लाखभन्दा धेरै मानिसहरू सुरक्षित स्थानमा सारिएको छ। बाढीका कारण चीनको हेनान प्रान्तको राजधानी सहर झेङझौ सहितका एक दर्जनभन्दा धेरै सहर प्रभावित भएको बताइएको छ। सार्वजनिक भएका केही भिडियोमा चिनिया सहरको सडक तथा रेल स्टेसनमा मानिसको छातीसम्म पानी आउने गरी बाढी आएको देखिन्छ। चिनिया राष्ट्रपति सी जिनपिङले बाढी नियन्त्रणको अवस्था निकै कमजोर रहेको बताएका थिए। जिनपिङले बाढीको कारण ठूलो जनधनको क्षति भएको समेत बताएका छन्। अवस्था दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोस्। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।